सम्पूर्णलाई नमस्कार। आज चाहिँ हामी इन्टरनेसनल फ्रेन्डसिप डे मनाइरहेका छौँ र यसको टक सोमा छौँ। हामीसँग आज दुईजना गेस्टहरू हुनुहुन्छ। एकजना अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ भने एकजना अपाङ्गता नभएको व्यक्ति। हाम्रो यो कार्यक्रमको उद्देश्य धेरैजनालाई तपाईँहरूलाई थाहा पनि छ होइन, अपाङ्गता भएका व्यक्ति र नभएका व्यक्ति अथवा अपाङ्गता भएको र साङ्ग व्यक्तिले सँगै काम गर्दा या त पियर्समा हामीले काम गरिरहँदा होइन, हामीलाई कतिको सहज हुन्छ समाजमा घुलमिल हुन, पार्टिसिपेट हुन भन्ने विषयमा चाहिँ हामीले यो टक सो राखेका छौँ र हामीसँग आज दुईजना अतिथि हुनुहुन्छ। हजुरहरूको परिचय गरौँ न है।
हस्, नमस्कार। म भरत विशी, सक्षमता विकास समाज नेपालमा परियोजना व्यवस्थापकको रूपमा कार्यरत छु भने जावलाखेल व्हिलचेयर खेलकुद क्लबको अध्यक्ष र खेलाडीको रूपमा चाहिँ खेल्दै आइरहेको छु।
यहाँहरू सम्पूर्णलाई नमस्ते। मेरो नाम चाहिँ पवित्र बहादुर साई ठकुरी, घर चाहिँ मेरो बाजुरा। म पनि यो लामो समयदेखि अपाङ्गता क्षेत्रमा काम गर्दै आइरहेको छु।
हजुर, सो लामो समय भनिहाल्नुभयो होइन, कति कति समय भयो हजुरले अपाङ्गता क्षेत्रमा काम गर्न लाग्नु भएको पवित्रजी?
लगभग मैले अपाङ्गता क्षेत्रमा काम गरेको लगभग 6 वर्ष जति हुन थाल्यो।
हजुर, त्यो 6 वर्षभन्दा पहिला चाहिँ तपाईँको अपाङ्गता भएका व्यक्तिहरू कोही साथी हुनुहुन्थ्यो या कोही उहाँहरूसँग सङ्गत या त कलेजमा, स्कुलमा, घरतिर कोही त्यस्तो हुनुहुन्थ्यो कि हुनुहुन्थेन हजुरको?
छिमेकीमा चाहिँ एकजना अपाङ्गता भएको व्यक्ति हुनुहुन्थ्यो। खासै त्यति चाहिँ अपाङ्गताको बारेमा मलाई चाहिँ थाहा थिएन।
उहाँसँग त्यस्तो धेरै घुलमिल हुनुहुँदैन थियो।
हजुर।
है भरतजी, अब हामीहरूलाई त समाजले नै एउटा ट्यागै लगाइदियो, अपाङ्गता भएको व्यक्ति नभएका व्यक्तिहरूसँग काम गर्दा चाहिँ जस उनीहरूलाई हामीले अलिकति दुःख दिन्छौँ, बर्डन हुन्छ भन्ने टाइपको होइन।
हजुर।
तर अहिले त समाजले कति धेरै चेन्ज पनि भइरहेको छ नि त। सो हजुरले अब व्हिलचेयर बास्केटबलको पनि राम्रो प्लेयर हुनुहुन्छ होइन, यहाँ पनि काम गरिरहनु भएको छ। हजुरसँग काम गर्नेहरू अपाङ्गता नभएका पनि हुनुहुन्छ होला नि त?
हुनुहुन्छ।
होइन, कतिको च्यालेन्जिङ हुन्छ? अब राम्रो कुरा त आइहाल्छ, च्यालेन्जिङ कतिको हुन्छ? किनभने उहाँहरूले सधैँ हामीसँग च्यालेन्जिङ त भनेको हामीले एकदमै सुन्यौँ होइन, हामीलाई पनि केही कुरामा त कम्प्रोमाइज गर्नुपर्छ होला।
एकदम।
हजुरलाई कस्तो कस्तो लाग्छ भन्नुहोस् न।
सुरुमा त मैले अपाङ्गता भएका व्यक्ति र नभएका व्यक्तिहरूसँग काम गर्दाखेरि अपाङ्गताप्रति जुन संवेदनशील हुनुपर्ने हो, त्यो चाहिँ संवेदनशीलता चाहिँ भेट्दिनँ। मान्छे हेर्ने दृष्टिकोण, गरिने व्यवहार फरक छ नि त नेपाली समाजमा। त्यसले गर्दाखेरि चाहिँ अलिकति च्यालेन्जेस चाहिँ हुन्छ। ती च्यालेन्जेसहरूलाई यो च्यालेन्जेस आयो र हामी आफै गर्छौँ भनेर पनि सम्भव देखिँदैन नि त। त्यो कारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्ति, अपाङ्गता भएका नभएका व्यक्तिहरू हामी सँगै मिलेर काम गर्न लाग्यौँ भने एउटा समावेशी समाजको निर्माणदेखि मान्छेको हेर्ने दृष्टिकोणमा गरिने व्यवहारमा पनि परिवर्तन हुँदै आइरहेको छ। हामीले विगत लामो समयदेखि जुन समस्याहरू भोग्दै आयौँ, अहिले त्यो अवस्था छैन, धेरै कम भइसकेको छ। अपाङ्गताप्रति हेर्ने दृष्टिकोण र संवेदनशील भएको पनि छ र मान्छेहरूले सोचमा सकारात्मक, ओहो उनीहरूलाई एउटा सानो साथ दियौँ भने, एउटा सानो सपोर्ट भयो भने उहाँहरू यतिसम्म चाहिँ गर्न सक्नुहुन्छ भन्ने सोचको विकास पनि भएको छ। त्यसले गर्दाखेरि सकारात्मक समाजको विकास हुँदै जाँदाखेरि हामीलाई पनि गर्ने धेरै कुराहरू काम गर्नेहरूमा चाहिँ सकारात्मक सोच आउनेको साथै प्रेरणा पनि मिलेको छ। ती व्यक्तिहरूले चाहिँ साना साना कुराहरूमा चाहिँ संवेदनशील नभएका कारणले गर्दाखेरि हामीले भोग्नुपर्ने कुराहरू जस्तो कि सानो मलाई चाहिँ एज अ व्हिलचेयर युजर चाहिँ सानो एउटा भर्याङले गर्दाखेरि पनि म त्यो पाउनुपर्ने अवसरहरू चाहिँ पाइरहेको हुँदिनँ होइन। त्यो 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 मान्छेको सोचमा चाहिँ ए एउटा सानो भर्याङ त हो नि भन्ने हुन्छ, तर मेरो लागि चाहिँ त्यो एउटा भौतिक संरचनाको ठुलो ब्यारियर भइदिन सक्छ कि। त्यसले गर्दाखेरि चाहिँ समाज जे होस् बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ।
पवित्रजी, हजुर चाहिँ अपाङ्गता नभएको व्यक्ति होइन?
हजुर।
अनि हजुरले चाहिँ अघि हामीलाई यतिकै कुराकानीमा नि भन्नुभयो कि मैले 6 वर्ष अगाडि चाहिँ यो अपाङ्गता क्षेत्रमा अप्लाई गरेँ, कामको लागि भ्याकेन्सी खुलेको रहेछ भन्नुभयो होइन?
हजुर।
अनि किन यो क्षेत्रमा गर्न मन लाग्यो तपाईँलाई खासमा?
ए खासमा चाहिँ मैले अपाङ्गता भनेको खासमा मलाई थाहा पनि थिएन होइन। सुरुमा चाहिँ यो स्वावलम्बन जीवन पद्धति केन्द्र र यो फेज नेपालको सहकार्यमा हजुर यो अपाङ्गता भएका व्यक्तिको लागि स्वावलम्बन भन्ने एउटा कार्यक्रम थियो है। त्यो कार्यक्रमको बारेमा मैले बुझेको पनि थिएन। म एउटा स्वास्थ्य क्षेत्रको मान्छे भएको हुनाले त्यो कुनै पनि एउटा त्यो हस्पिटल जस्तै होला होइन, त्यहाँ थुप्रो बिरामीहरू हुन्छन् होइन, उनीहरूलाई औषधि खुवाउनु पर्ने, उनीहरूको सम्पूर्ण केयर गर्नुपर्ने होला जस्तो लागिरहेको थियो होइन। त्यही भएर चाहिँ मैले त्यहाँ चाहिँ आवेदन दिएको होइन। आवेदन दिएँ अनि त्यसपछि चाहिँ त्यो संस्थाको काम गर्ने नियम के भनेको थियो भने हजुरको चाहिँ आफूले चाहे अनुसारको काम गर्ने अथवा डे नाइट भनेको थियो। मैले सोचेँ कि होइन अब डेमा चाहिँ कलेज गयो भने नाइटमा चाहिँ काम गर्न सकियो। अब फेरि संस्था भने चाहिँ संस्थामा धेरै पनि पैसा हुन्छ अनि जे होस् आर्थिक रूपमा पनि अलिकति सहज हुने भयो भन्ने हिसाबले चाहिँ मैले त्यसरी दिएको होइन। जे होस् यो अपाङ्गता भन्ने मलाई थाहा थिएन। अनि बिस्तारै हजुर।
आइसकेपछि
अनि बिस्तारै हजुरको चाहिँ अनि मैले आवेदन दिएँ, आवेदन दिइसकेँ हजुर सर्ट लिस्ट हुँदै अन्तर्वार्ता हुँदै जे होस् अब म त्यहाँ सेलेक्ट भइसकेपछि काममा अनि जाँदाखेरि अब उहाँ दाइ जस्तो थुप्रो अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्थ्यो होइन। अनि म त कहाँ कहाँ के कहाँ आएँ कहाँ आएँ भन्ने लाग्यो क्या मलाई त। मैले चाहिँ त्यो बुझ्दै नबुझ्दै ल म त गलत ठाउँमा आएछु है। अनि मैले त हस्पिटल भनेर आएको, यहाँ त कस्तो भयो, यस्तो ठाउँ रहेछ भनेर मलाई चाहिँ एकदमै असहज भयो क्या। हजुर, असहज भयो, अब के गर्ने होला अनि भन्ने भयो। त्यसपछि हजुरको चाहिँ एक हप्तासम्म चाहिँ एकदमै गाह्रो पऱ्यो। अनि बिस्तारै बिस्तारै उहाँहरूसँग घुलमिल हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा अनि मलाई चाहिँ त्यसपछि एकदमै सहज भयो क्या हरेक कुराहरू होइन। अनि त्यसपछि यो उहाँ त्यसपछि त मेरो पनि जिम्मेवारी रहेछ होइन यो काम गर्नको लागि होइन भन्ने कुराहरू बिस्तारै बुझ्दै जाँदा जस अपाङ्गता भएका व्यक्तिहरूले हेर्ने दृष्टिकोण चाहिँ धेरै परिवर्तन भएको छ अहिले।
धेरै धेरै धन्यवाद।
हजुर।
भरत सरलाई मैले यसैमा जोडेर के सोध्न चाहेँ भन्दा, जस्तो हामीले चाहिँ अब हामीहरू दुईजना चाहिँ हुन्छौँ भनेको थियौँ होइन, अनि हजुरले चाहिँ एकजना डिसेबिलिटी नभएको व्यक्ति चाहिँ उहाँलाई नै रोज्नुभयो, चुज गर्नुभयो, यसको केही कारण उहाँसँग काम गरिरहँदा?
मसँग विगत हामी 3 वर्ष चाहिँ यो इन्डिपेन्डेन्ट लिभिङ प्रोग्राममा चाहिँ संलग्न भएर चाहिँ काम गर्ने मौका मिल्यो। आफ्नै गाउँ ठाउँको मान्छे, बाजुरा जिल्लाको, म जाजरकोट जिल्लाको है। अनि त्यो भौगोलिक ऊ पनि भयो। अनि त्यसपछि मलाई पश्चिमतिर भनेपछि चाहिँ आफ्नै मान्छे जस्तो लाग्छ कि कोही न कोही नातेदार जस्तो लाग्ने। अनि त्यसपछि काम गर्दै जाँदाखेरि भाइसँग काम गर्दा मैले धेरै कुराहरू अनुभव सिकेँ कि अपाङ्गता नभए पनि उहाँहरूको त्यो मिलनसार होइन, त्यो बोली वचन, त्यसपछि उहाँहरूको सिक्ने चाहना, अपाङ्गतालाई कसरी केयर गर्नुपर्छ, कसरी व्हिलचेयर चलाउनुपर्छ, त्यो सिक्ने व्यवहारले गर्दाखेरि पनि हामी त्यो 3 वर्ष बिताएको मलाई यति आनन्द आयो, बितेको समय थाहै भएन कि। त्यो परियोजना सकिने बेलामा हामी त छुट्टिँदाखेरि गहभरि आँसु पारेर चाहिँ हामी छुट्टिनु पर्ने अवस्था थियो। तैपनि हामी यो बिचमा करिब करिब 4 वर्ष जस्तो भयो त्यो प्रोजेक्ट सकिएको। बिचमा भाइले पनि सोध्ने, दाइ के गर्दा राम्रो हुन्छ, यो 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 कुराहरूमा चाहिँ सहयोग गरिदिनुहोस् भन्ने होइन, कन्ट्याक्टमै थियौँ। अनि जस आजको यो कार्यक्रममा चाहिँ यस्तो छ कार्यक्रममा आउन सकिन्छ त भनेर रिक्वेस्ट गरेँ। एक वचनमै हुन्छ दाइ म आउँछु नि, किन नआउनु भनेर ऊ खुसी साथ आयो। यही हो कारण, खासै त्यस्तो केही छैन।
हजुरलाई चाहिँ त्यस्तो जस्तो अब हामीहरू जस्तो साथीहरूसँग हुँदा केही कुरामा अब अप्ठ्यारो त अभियसली पऱ्यो होला, हामीले यो पनि गरिदिनुहोस् त्यो पनि गरिदिनुहोस् भन्नुपर्छ संरचनाको कारणले, तर केही यस्तो कुरा जसले गर्दा चाहिँ उहाँलाई नभेटेको भए चाहिँ मेरो यो कुरामा चेन्ज आउँदैन थियो होला, या त मेरो यो काम सहज हुँदैन थियो होला, उहाँ जस्तै अरू पनि कोही साथी हुन सक्यो होइन, त्यस्तो केही छ हजुरलाई अपाङ्गता भएका व्यक्तिहरूको कारणले हजुरको जीवनमा अलिकति सोच्ने तरिका, हेर्ने दृष्टिकोण या त कुनै काममा पनि सहजता आएको केही छ त्यस्तो?
एकदम पक्कै उहाँ दाइ नै हुनुहुन्छ होइन। दाइकै कारणले गर्दा पनि हामीले धेरै अपाङ्गता भएका व्यक्तिहरूको पनि हेर्ने नजरै फरक भएको छ नि त मेरो होइन।
अपाङ्गता नभएका व्यक्तिको।
हजुर, अपाङ्गता नभएको व्यक्तिहरूप्रति होइन। हाम्रो जस्तै हाम्रो भोजा श्रेष्ठ हुनुभयो, जस्तो हाम्रो हाम्रो स्वावलम्बन जीवन पद्धति केन्द्रको सम्पूर्ण टिमै भनौँ होइन, हामीले पहिला काम गर्दाखेरि होइन, उहाँहरूको कारणले गर्दा मेरो जीवनमा अपाङ्गता भएका व्यक्तिप्रति हेर्ने नजरिया नै एकदमै सकारात्मक परिवर्तन भएको छ कि। अहिले भने नि, अहिले हामी त्यहाँबाट छुटिसके पनि हजुर कतै 4-5 स्कुटर देखिए पनि होइन, ओहो मेरो सर हुनुहुँदो रहेछ, ओहो मेरो होइन भन्ने त्यो अरू कोही भए पनि ठ्याक्कै उहाँहरूको याद आउने कि हजुरको चाहिँ होइन, किनकि त्यो काम गरेको हुनाले होइन। त्यसपछि अब भने नि जो त्यो संस्थामा नजोडिनुभन्दा पहिला अपाङ्गताको बारेमा काहीँ केही कुरा थाहा थिएन, अपाङ्गता भएका व्यक्तिहरू पनि देखे पनि त्यो मतलबै नहुँदैन थियो नि त। अहिले जुनसुकै ठाउँमा अपाङ्गता भएका व्यक्तिहरू देखियो भने पनि हजुरको ओहो उहाँको समस्या के होला, कस्तो होला होइन, कहाँ के गर्नुहुन्छ होइन भन्ने कुराहरू त्यो कौतूहलता जाग्छ र त्यसपछि उहाँलाई के समस्या छ कि भन्ने कुराहरू त्यो उहाँहरूसँग बोल्न मन लागिहाल्छ कि। हजुर, सोधिहाल्न बोल्न मन लागिहाल्छ होइन। त्यही नै हो परिवर्तन। अब
जस आफ्नो सोचमा चाहिँ एकदम ठुलो परिवर्तन, काहीँ पनि केही देखिहाल्यो भने उहाँहरूको विषयमा बुझ्न, जान्न, केही गर्न मन लाग्छ।
हजुर।
अब भरतजीको चाहिँ म यता स्कुलतिर जान चाहेँ, किन भन्दा हामीहरूलाई चाहिँ एकदमै गाह्रो छ नि त एडमिसन लिन, व्हिलचेयरको लागि पनि खासै त्यस्तै नै होला सायद, किनभने दृष्टिविहीनहरूको त हुन्थ्यो नै होइन। सो हजुरको अलिकति तितो यथार्थहरू, किनभने अब राम्रो कुराहरू त हाम्रो परिवर्तन एकदम भइरहेछ, हामीलाई थाहा पनि छ, तर बच्चामा भोग्नु परेका भोगाई त्यो गाउँ समाजमा होइन, अपाङ्गता नभएका व्यक्तिहरूले गर्ने व्यवहारहरू कस्ता थिए होला नै, अलिअलि थोरै सम्झिन सक्नुहुन्छ?
मेरो थोरै म अझै यहाँ काठमाडौँ हो, दुर्गम ठाउँ हो, जाजरकोट जस्तो दुर्गम ठाउँमा त्यो त्यो मेरो जुन जियोग्राफिकल कन्डिसन छ होइन, जाजरकोटको एउटा शिवालय गाउँपालिका अझै पनि बत्ती पुगेको छैन, पानीहरूको छैन, अनि त्यो रोडहरू नभएको कारणले गर्दाखेरि म घर जान चाहेँ भने म घर जान पनि सक्दिनँ।
त्यत्रो दुर्गम ठाउँ भनि नै हालेँ।
मेरो उपचारको क्रममा 17 वर्षपछि म घर जाँदाखेरि म त्यो सपनाको घरमा पुगे जस्तो भएँ कि मैले के देखाएँ के नदेखाएँ, यो थियो यो थिएन, मैले केही पत्ता लगाउन सकिनँ। त्यो समाजबाट हुर्किँदै गर्दाखेरि मान्छेले हेर्ने दृष्टिकोण यो अपाङ्ग छ, यसले केही पनि गर्न सक्दैन होइन। मेरो एउटा दाहिने हात अथवा देब्रे हातमा चाहिँ यसले केही पनि गर्न सक्दैन, पढ्न सक्दैन, काम गर्न सक्दैन, अरू कुराहरू होइन, बिहे गर्ने कुराहरू हुन्छन्, सामाजिक अरू कुराहरू हुन्छन् नि, ती कुराहरू चाहिँ के पनि गर्न सक्दैन भनेर थमाइदिएको हातमा मैले बिस्तारै बुझ्दै गएँ, पढ्दै गएँ, मैले गर्नुपर्छ भनेर आँट लिएँ र बुवाले पनि छोरा मान्छे भइसकेपछि इख लिएर देखाउनुपर्छ है, यो समाजले तँलाई धेरै नै भनिसकेको छ, धेरै नै भनिसकेको छ, तैँले मात्र सुन्नु परेको छैन, हामीले पनि सुन्नु परेको छ भनेर एउटा घरको कोठामा चाहिँ सीमित गर्न खोजियो। मेरो बुवा प्राध्यापक हुनुहुन्थ्यो स्कुलमा, उहाँको त्यो इज्जतमा नै दाग लाग्ने तरिकाले के यसको छोरो चाहिँ पहिला यो पाप गरेको थियो, त्यो पापले गर्दाखेरि चाहिँ यस्तो भएको छ, अनि त्यो कारणले गर्दा भन्ने भित्रै राख्न खोज्ने, म चाहिँ भागेर कहिले स्कुल जाने, कहिले खोलामा जाने, कहिले गोठालो गइदिने, त्यो अवस्था चाहिँ थियो। म घिस्रेर नै जान्थेँ। घिस्रेर जाँदाखेरि चाहिँ मान्छेले हेर्ने त्यो होइन, गरिने व्यवहार चाहिँ एकदमै एकदमै तल झारेर गर्नुहुन्थ्यो कि। अनि त्यसपछि बुवालाई मैले एउटा न्युज पेपर पढेँ, अनि त्यो न्युज पेपरमा चाहिँ अपाङ्गता भएको व्यक्तिले चाहिँ पढिरहेको, जागिर गरिरहेको त्यो स्टोरी पढ्दाखेरि त्यो स्टोरीले मेरो लाइफ पुरै चेन्ज गरिदियो कि। त्यसपछि मैले बुवा आमालाई कन्भिन्स गर्न थालेँ, अनि दाइलाई भन्न थालेँ, दाइ काठमाडौँतिरै पढ्नुहुन्थ्यो, अनि दाइ उपचारको लागि चाहिँ यस्तो यस्तो अवसर हुँदो रहेछ काठमाडौँ भनेर ल्याउनु भयो, उपचार गर्नुभयो। उपचार गर्दा गर्दै सम्भव भएन। अनि त्यसपछि चाहिँ यो अपाङ्ग पुनर्स्थापना केन्द्रमा चाहिँ बसेर मैले कक्षा 4देखि पढ्न सुरु गरेँ। अनि त्यो पढिसकेपछि चाहिँ बिस्तारै पढ्दै गएँ, राम्रो हुँदै गयो। सुरु सुरुमा मैले कक्षा 4देखि 1 to 300सम्म पनि आउँदैन थियो होइन, कति कति दुःख गरेँ होला। अनि त्यो दुःख गर्दै जाँदाखेरि जे होस् अहिले मास्टर्स सिद्ध्याएँ। एउटा यही समाजमा अरू मान्छे साङ्ग मान्छे सरह नै पुरै मेरो केही च्यालेन्ज छैन है भनेर एउटा चार पाङ्ग्रे स्कुटरमा 10 to 5 office गरिरहेको छु, बेलुका होम ट्युसनहरू पढाउँछु, कहिलेकाहीँ पऱ्यो भने म पठाउ पनि गरिरहेको छु। मसँग खास मेरो एउटा खुट्टा कमजोर होला, तर अरू कुरामा चाहिँ मलाई कुनै पनि सीमितता छैन। मलाई कहाँनिर समस्या छ भने मान्छेले हेर्ने दृष्टिकोणले गर्ने व्यवहारले गर्दा एउटा सोच, सानो सोच छ नेपाली समाजको, यसले केही पनि गर्न सक्दैन भन्ने सोच छ, त्यो एउटा ब्यारियर भएको छ। अर्को ब्यारियर भनेको ठुलो ब्यारियर चाहिँ मलाई यो भौतिक संरचनाहरू, मैले पुग्नुपर्ने ठाउँमा चाहिँ म पुग्न सकिरहेको छैन। म जापान गएँ, कोरिया गएँ, यता बङ्गलादेशतिर गएँ, भौतिक संरचनाहरू अपाङ्ग मैत्री भएको कारणले गर्दाखेरि मैले त्यहाँ म अपाङ्ग छु भनेर कहिले पनि फिल गर्नु परेन। हो, त्यो समाजको हामी यहाँ कल्पना गर्दैछौँ नेपालमा। त्यही समाज अपाङ्ग भएको व्यक्तिलाई मात्र होइन नि त, एउटा बालबालिकालाई, एउटा गर्भवती महिलालाई, एउटा वृद्ध मान्छेहरूलाई पनि त्यो समाजको आवश्यकता छ नि त। कुनै न कुनै बेला शारीरिक रूपमा कमजोरी भइन्छ, त्यो बेला ऱ्याम्प चाहिन्छ भने अपाङ्ग भएको व्यक्तिलाई मात्र त होइन रहेछ। यदि घरमा भर्याङ नभइदिएको भए मै हुँ भन्ने होइन, हातखुट्टा भएकै मान्छे पनि एक तला माथि जान सक्थ्यो त? सक्दैन थियो नि त। हो, त्यो कुराहरू चाहिँ मान्छेले सोच्नुपर्छ र युनिभर्सल डिजाइनका भौतिक संरचनाहरू निर्माण गर्यो भने चाहिँ कोही पनि व्यक्तिहरू चाहिँ पछि पर्नु पर्दैन जस्तो लाग्छ।
अब अहिले हाम्रो कुराहरू पनि सुनिरहनु भएको छ पवित्रजी होइन, हजुर त पोजिटिभ हुनुहुन्थ्यो हाम्रो प्रति, त्यही भएर नै हामी सँगै छौँ होइन। तर जस्तो अब हजुरकै गाउँकै कुरा गरौँ न, एकजना त्यो अपाङ्गता भएको व्यक्तिसँग हजुर पहिला क्लोज हुनु हुँदैन थियो, उहाँ अहिले पनि हुनुहुन्छ त्यो व्यक्ति?
हजुर, अहिले पनि हुनुहुन्छ।
अनि अब हजुर घरमा गइसकेपछि अलिकति जो पहिला जस्तै छ उहाँलाई हेर्ने मान्छेको दृष्टिकोण कि हजुर आफ्नो चाहिँ कस्तो छ, उहाँसँग अचेल कहिले बोल्नु भएको छ कि छैन, म पनि यस्तोमा काम गर्छु भन्ने त्यस्तो केही भएको छ कि छैन होला है, उहाँलाई कति जान्न मन लागेको कि?
ए होइन, उहाँलाई चाहिँ मलाई अपाङ्गता क्षेत्रमा काम गर्छ भन्ने उहाँलाई थाहा रहेछ होइन।
हजुर।
अनि उहाँलाई चाहिँ बिचबिचमा यो फेसबुकमा मसँग कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो कि हजुरको गाउँघरतिर हाम्रो नेट यताउति नचल्ने भएको हुनाले कहिलेकाहीँ सम्पर्कै नहुने। अनि अस्ति हजुरको चाहिँ चुनावको बेला चाहिँ मैले गाउँमा जाँदाखेरि उहाँसँग भेट भएको थियो कि। अनि उहाँसँग भेट हुँदाखेरि मैले यो आफूले सिकेका कुराहरू उहाँलाई चाहिँ मैले भने, ल है यो चुनाव हुँदैछ, अनि तपाईँले जुन व्यक्ति मनपर्छ त्यसलाई चाहिँ तपाईँले आफै मतदान गर्नुपर्छ है अनि भन्दाखेरि उहाँलाई चाहिँ हुन्छ भन्नुभएको थियो कि।
अनि त्यसै गरेरमा हजुरको चाहिँ उहाँ मतदान गर्ने ठाउँमा पनि जानुभएछ होइन। अनि हाम्रो गाउँघरतिर चाहिँ के छ भने चाहिँ हजुरको चाहिँ यो मतदान गर्ने क्रममा चाहिँ कुनै पनि घरको एकजना व्यक्तिले हाल्ने, घर परिवारको सबैको थियो के। र त्यो दिन चाहिँ उहाँलाई के गर्नु हजुर, अनि त्यो दिन चाहिँ उहाँले चाहिँ के गर्नुभएछ भनेपछि अनि ल मेरो आफ्नो मत चाहिँ आफै हाल्छु भन्ने उहाँलाई चाहिँ त्यो मनदेखि नै त्यो रहेछ।
तपाईँहरूको पनि त्यस्तो?
त्यसपछि उहाँको चाहिँ त्यो मतदान केन्द्रमा गइसकेपछि अनि उहाँको मत चाहिँ उहाँको बुवाले हाल्न खोज्नुपर्छ। हाल्दाखेरि उहाँ चाहिँ आफू हाल्छु आफू हाल्छु भनेर अगाडि बढ्दा बढ्दाखेरि अनि बुवाले होइन तँलाई लालन पालन पोषण म गर्ने, म तँ चाहिँ भोट आफू हाल्छस् भन्छु भनेर अनि हातले यसो धकेल्नु भएछ होइन। अनि उहाँले पनि मान्नु भएन छ कि। अनि एउटा भोट चाहिँ उहाँको बुवाले हालिसक्नुपर्छ, अनि अर्को भोट पनि हजुरको चाहिँ अनि उहाँ चाहिँ जबरजस्ती गएर चाहिँ उहाँले देखिसक्नुपर्छ क्या, आफूले इच्छाको व्यक्तिलाई नहालेर अर्को बुवा अर्कोले हाम्रो बुवाको बुवाले चाहिँ भोट हालेर देखिसक्नुपर्छ। अनि पछि होइन अनि जस कुनै पनि पार्टीको नाम गरेर फलानु पार्टी फलानु पार्टी फलानु पार्टी 3 पल्ट भन्नुभयो अरे क्या। तर बुवाले हालिदिनु भएन। अनि अनि हजुरको चाहिँ बुवा अनि हो अनि बुवाले चाहिँ अनि बुवाले आफूले इच्छाको व्यक्तिले हाल्नुभयो हो। अनि भनिसके उहाँ जबरजस्ती अनि अर्को भोट चाहिँ हजुरको चाहिँ समानुपातिको अनि त्यो भोट चाहिँ उहाँले आफूले खोसेर आफूले हाल्नुभएको छ अरे क्या। भनेपछि त्यो एक किसिमको त्यो विरोध पनि गाउँघरतिर अलिकति सुरु भएको छ क्या। भने न्यायको लडाइँ हजुरको त्यो आफ्नो अधिकार चाहिँ उहाँले लिनुभयो क्या। भनेपछि अनि त्यस्तो मान्छेहरू आफ्नो अधिकारबाट वञ्चित थुप्रो छन् कि हजुरको चाहिँ होइन। मान्छेको हेर्ने नजरिया होइन हजुरको चाहिँ अब कुनै पनि बोल्न नसक्ने मान्छेले लाटो भनेर उसको बगाइदा उसको नाम छ हजुरको चाहिँ, उसले त बोल्न मात्रै नसके हो नि त, उसलाई फलानु लाटो फलानु लाटो होइन। हजुरको चाहिँ अब दृष्टिविहीनहरूलाई पनि होइन, अब जसो त्यो मलाई त्यो शब्द भन्नाले एकदमै गाह्रो लागिरहेको त्यसरी भन्ने हजुरको त्यो भन्दाखेरि कता कता मेरो मन चाहिँ खिन्न हुन्छ हजुरको। अनि म तत्काल चाहिँ एक्सन लगिहाल्छु क्या, तपाईँले गलत गर्नुभयो है, यसरी भन्न मिल्दैन भन्दाखेरि कतिपयसँग मेरो झगडा पनि परेको छ क्या। अनि यो अनि नभन्ने के भन्ने हो त, अनि नामै त्यही राखेको छ भन्छन् क्या मान्छेहरू होइन। भनेपछि हाम्रो गाउँघरतिर दूरदराजमा चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने नजरिया चाहिँ एकदमै एकदमै घृणित लाग्दो जस्तो छ क्या हजुरको चाहिँ होइन। त्यो चाहिँ तपाईँहरू जस्ता यो अपाङ्गता क्षेत्रमा काम गर्ने हरेक व्यक्तिहरूले चाहिँ अब काठमाडौँ जस्तो सुविधा सम्पन्न ठाउँमा गर्नुभन्दा पनि एकदम दुर्गम ठाउँ दूरदराजमा गएर गऱ्यो भने पनि केही परिवर्तन हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई त है।
हजुर, धेरै धेरै धन्यवाद, एकदम मजाले गफ गर्नु। मलाई त यसो बुझ्दैन तपाईँ पनि अपाङ्गता भएको व्यक्ति त होइन जस्तो हुन्छ नि त्यो कुराकानी, त्यो पोजिटिभनेस होइन, मजाले थाहा भएको है भरतजी, त्यस्तो एकदम फिल भयो। दुर्गमतिर हामी जान त्यति सहज छ त भरतजी, साँच्चीकै भन्दाखेरि हामी चाहेर पनि है।
होइन, दुर्गमतिर जाने म छु त नि होइन।
उहाँ आफै सपनाको घरमा 17 वर्षपछि पुग्नु भएछ होइन। कतिपय कुरा चाहिँ उहाँले भने जस्तै तपाईँले चाहेर हामीले चाहेर, तर तपाईँहरू जस्तो मान्छेहरू सबै धेरैजनाले त्यही चाहनु भयो भने त्यो गाउँमा उहाँहरूले चाहिँ एक्सेसिबल इन्भाइरोमेन्ट निर्माण गर्न चाहिँ मिल्छ है। एउटा रमाइलो नि लागेको भरतजीसँग हिजो कुरा गरेँ। म आफै पनि म्यारिड हो, तर मेरो हस्बेन्ड चाहिँ ब्लाइन्ड नै हुनुहुन्छ र म पनि ब्लाइन्ड होइन। हजुर चाहिँ विलचेयर युजर, अनि हजुरले चाहिँ साङ्गो व्यक्तिसँग विवाह गरेँ भन्नुभयो। हामीले म्याम पनि आएको भए भन्ने खोजेको थियौँ होइन। ठिक छ, केही कामले त्यस्तो पऱ्यो होला खराएसी, तर अलिकति सेयर गर्नु न यो प्रसङ्ग, कसरी बिहे भयो, कसरी भेट्नुभयो, अहिलेको रिलेसन, अहिलेको लाइफ कस्तो छ? अभियसली राम्रो होला, ह्याप्पी देखिनुहुन्छ तपाईँ त।
हो, म खुसी नै छु। खास म जुन समाजले कुरा गरेको त्यो ऊ थियो, मलाई च्यालेन्ज दिएको थियो, त्यो चाहिँ सायद पुरा गर्दिनँ होला, म बिहे चाहिँ गर्दिनँ होला, मेरा छोराछोरी हुँदैनन् होला भन्ने चाहिँ मेरो पनि सोच थियो। किनभने समाजले नै त्यो ट्याग लगाइदिएको छ, यसले केही पनि गर्न सक्दैन भन्ने। पछि सहरमा आएँ, पढ्दै जाँदाखेरि चाहिँ होइन अपाङ्गता भएको व्यक्तिले पनि बिहे गरेको देखेँ होइन, आफ्नो परिवार बनाएको, खुसी लाइफ बनाएको, जागिर खाइरहेछ, गरिरहेछ, हरेक कुरा गरिरहेछ, म किन गर्न सक्दिनँ, म पनि गर्न सक्छु होला भन्ने सोचले चाहिँ पछि त्यस्तो सोच आउन थाल्यो र मैले पनि एउटा परिवार बनाउनु पर्छ। मेरो घर परिवारमा पनि दाइ दिदीहरू सबैको बिहे भइसकेको छ, अब भाइहरू छन्, मैले पनि एउटा समाज चाहिँ बनाउनु पर्छ, किनभने बुवा आमा सधैँ भइराख्नु हुँदैन होइन, दाइ भाइको पनि सपोर्ट सधैँ नहोला, एउटा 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 समाज एउटा परिवार चाहिँ मैले पनि क्रिएट गर्नुपर्छ भन्ने सोच आयो। र फेसबुकमा कुराकानी गर्दै जाँदाखेरि चाहिँ लभ पऱ्यो भनौँ, अनि नजिकैको मान्छे, दिदीहरूले चिन्नु भएको मान्छेहरूसँगै मेरो कुराकानी हुँदै जाँदाखेरि चाहिँ त्यो पछि 1-1.5 वर्षको लभ पछि चाहिँ म्यारिडमा हामी परिणत भयौँ र एक भएर चाहिँ उनले म त स्वीकार्दिनन् होला होइन, मैले पहिले नै भनेको थिएँ म यस्तो अपाङ्गता हो, तिमी चाहन्छौ या चाहँदैनौ तिमीले पहिले नै भन्नुपर्छ भन्दाखेरि मलाई केही फरक पर्दैन, म खुसी हुन्छु तपाईँसँग बिहे गरेपछि भनेपछि चाहिँ हामी त्यसरी बिहे गऱ्यौँ। अहिले एउटा सानो छोरा छ, 2.5 वर्षको छोरा छ। हामी एकदमै खुसी छौँ, उनी पनि खुसी छन्। त्यस्तो लाज मान्ने, मैले किन बिहे गरेँ होला भन्ने त्यस्तो सोच छैन। अरू अरू मान्छेहरूको त्यो विवाहको कुराहरू हेर्दाखेरि होइन, उनीहरूको लाइफ हेर्दाखेरि एउटा सक्ने म सक्छु भन्ने दुवै हात खुट्टा ठिक भएको मान्छेसँग बिहे गरेको त्यो परिवारको कुराहरू सुन्छिन् होला सायद उनले। तिनीहरूको भन्दा खुसी चाहिँ मैले पाएको छु भनेर चाहिँ उनले आफूले गर्वका साथ भन्छन् कि त्यो समाजमा। त्यो भएर उनी पनि खुसी छन्, म पनि खुसी छु, मलाई साथ दिएछन्, मैले गर्न सकिरहेको छु। आजसम्म म यो स्थानमा पुग्नलाई तिनले दिएको साथ, सपोर्ट होइन, माया मैले कहिले पनि बिर्सिने छैन। जस राम्रो छ, हामी खुसी छौँ।
इमोसनल पनि बनाउनु भयो, धेरै धेरै धन्यवाद। एकदम खुसी लाग्यो। अब जस्तै मैले चाहिँ पवित्रजीतिर जान चाहेँ। जस्तो हामी अपाङ्गता भएको नभएको कुरा त धेरै गऱ्यौँ, फेरि हजुरले अघि हामीले सुरुमै भन्नुभयो म त बिरामीहरू हस्पिटलमा होला हेर्नुपर्ने भनेर चाहिँ सोचेको थिएँ भन्नुभयो। हजुरले के स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको पहिला?
हजुर, म चाहिँ अयब हो, सिएमए पढेको।
कस्तो केमा? ए, अनि अहिले हजुरले के भन्नुभयो, होम केयरमा काम गर्छु, अलिकति यो विषयमा पनि बुझाउनु न, कतिजनाले यो पनि एकदम इन्ट्रेस्टिङ हुन सक्छ नि।
ए, यो भनेको हजुर चाहिँ घर घरमा गएर बिरामीको हेर्ने, हजुरको कुनै कसैले क्याथेटर लगाउनु पर्छ होला, कसैले त्यो एनजी ट्युब लगाउनु पर्छ होला, त्यस्तो चाहिँ काम चाहिँ गर्ने गरिरहेको छु मैले घर घरमा गएर।
भन्नाले एउटै घरमा 3-4 महिना बस्ने चाहिँ होइन?
होइन, एउटै घर होइन, जस्तै चाहिँ हजुरको घरमा चाहिँ बुवा बिरामी हुनुहुन्छ भने हजुरको बुवालाई क्याथेटर लगाउनु पऱ्यो भने म त्यहाँ गएर क्याथेटर लगाइदिने, अनि अरू केही गरिदिने, त्यसपछि अर्को घरमा गएर अर्को घरको बुवाको चाहिँ अब एनजी ट्युब लगाइदिनु, एनजी ट्युब लगाइदिनु पर्ने, अनि त्यस्तो चाहिँ कामहरू।
घन्टा त्यहाँ बस्ने चाहिँ होइन?
24 घन्टा चाहिँ होइन हजुर।
त्यस्तोमा अपाङ्गता भएका व्यक्तिहरूसम्म कति पुग्नु भएको छ त्यो क्रममा चाहिँ?
अपाङ्गता भएका व्यक्तिसँग म चाहिँ पुगेको छैन, म त्यस्तो चाहिँ भेटाएको छैन हजुर।
अब पुग्यो भने त जाँदिनँ त भन्ने सवालै आउँदैन, तपाईँ आफै यति गर्छु भनेर।
हजुर।
सो अपाङ्गता भएका व्यक्तिहरूलाई केयर गर्नु पर्यो भने त तपाईँ अझै धेरै राम्रो साबित हुन सक्नुहुन्छ होला जस्तो लाग्यो। बिरामी त जो पनि हुन सक्छ नि त।
हजुर।
अनि मलाई भरतजीको इन्ट्रेस्टिङ लाग्यो, तपाईँ पठाउ गर्छु भन्नुभयो होइन, एक त चार पाङ्ग्रे देख्ने बित्तिकै मान्छे तर्सिँदैन किन? साँचो कुरा, मैले सुरुमा स्टिक लिएर बस्थेँ बाइक कुरेर, अहिले त होइन त्यस्तो। त्यो सुरु सुरुमा टुटल पठाउ आउँदा अनि बाइक जान्थ्यो कि, अनि तपाईँ लट्ठी लिएको होइन भने अँ भने, ए तपाईँ त जान सक्नुहुन्न भनेर म गएँ भने मलाई कति परेको छ कि तपाईँ झन् पठाउने, अनि तपाईँलाई देखेर मान्छेहरू होइन म त बुकिङै गरे होइन भन्ने अथवा जान्नु भन्दैनन्। के छ सुनाउनुहोस् न।
म यसको थोरै ब्याकग्राउन्ड भन्छु। म बङ्गलादेश पुगेको थिएँ एकचोटि, यो ट्रेनिङको क्रममा 45 दिन म रिसर्च गर्न चाहिँ बङ्गलादेश गएको थिएँ। बङ्गलादेशमा चाहिँ यो IT अलिकति अगाडि गइसकेको रहेछ नेपालभन्दा। अनि त्यहाँ गएँ, होटलमा बसेँ। होटलमा बसेपछि त्यहाँ एकजना भोलिन्टियरहरू राखिदिनु भएको थियो मेरो लागि। अनि उहाँले मोबाइलबाट ट्याक्सी अर्डर गर्नुभयो। ट्याक्सी पनि एकदमै राम्रो के, कारै भनौँ न, नेपालको लागि त स्ट्यान्डर्ड कारै हो। अनि त्यो आयो, अनि त्यो दिन क्युरियोसिटी लागिरहेको थियो, सोधिनँ भोलिन्टियरलाई। बेलुका फेरि पुऱ्याउने बेला मेरो जुन ट्रेनिङ सेन्टरबाट थियो होटल जानुपर्ने, फेरि त्यस्तै कार बोलाउनु भयो मोबाइलबाटै। अनि के हो यो भनेको पठाओ एप भन्नुभयो। अनि के हो अनि कसरी यो चाहिँ सञ्चालन हुन्छ भनेको यो यो हुन्छ भन्नुभयो। अनि कहिले नेपाल जाला, यो बाइक पनि हुन्छ यसमा भनेको बाइकहरू पनि हुन्छ अरे। कहिले नेपाल जाला भने नेपाल फर्केँ। नेपाल आएकै एक महिनामा ठ्याक्कै लन्च भयो नेपालमा पनि पठाओ एप। पठाओ एप लन्च भएको 3 दिनभित्रमा म गएर कसरी हुन्छ आफूलाई रजिस्टर गराउँछु भनेर गएँ। अनि के के चाहिँदो रहेछ भने सबै प्रक्रियाहरू पुरा गरेँ, रजिस्टर पनि नै भनेनन्।
नै भनेन?
उनीहरूले एकदमै welcome गरे। म मात्र गइनँ, मैले दुई चारजना साथीहरूलाई पनि लगेँ। यो एडभोकेसी हुनुपर्छ, रोजगारी फिजिकल डिसेबिलिटी।
सबैजना राइडर?
हो, सबैजना राइडरकै रूपमा चार पाँचजना गयौँ, चार पाँच स्कुटर लगेर। अनि एकजनालाई हुँदाखेरि स्वीकार्न सक्छ, हामी चार पाँचजना भयो भने त भोइस पनि रेज हुने भयो नि त। अनि त्यो भएर लगेर गएँ, पाँचजनाको रजिस्टर गऱ्यौँ कि कसरी गर्ने के गर्ने थाहा छैन। उनीहरूलाई पनि कसैको त एन्ड्रोइड मोबाइलै थिएन, मसँग एन्ड्रोइड मोबाइल पनि थियो। एन्ड्रोइड मोबाइल किन्छु अनि गर्छु भनेर उहाँहरू पनि प्लान गर्दै हुनुहुन्थ्यो। अनि मैले त्यो रजिस्टर गरिसकेपछि एउटा उहाँहरूले नै आफैले एउटा भिडियो पनि बनाउन लाग्नुभयो, चार पाङ्ग्रे स्कुटरमा कसरी हुन्छ ट्रायल गरौँ न त भनेर गर्नुभयो। ट्रायल गर्दाखेरि पनि आफूलाई कस्तो आनन्द आयो कि, अनि पैसा कमाइ पनि हुने, आफूलाई पनि राइड गर्न एकदम मनपर्ने। फेरि म त नेपालगञ्ज सुर्खेत पनि स्कुटरमै गइदिन्छु कि, चार पाँचचोटि म स्कुटरमै गइसकेको छु, अरूलाई लिएर पनि गइरहेको छु। म श्रीमती र म पनि गएको छौँ। अनि अरू एकजना भोलिन्टियर भाइलाई, हामीसँग काम गर्ने स्टाफ भाइलाई पनि बोकेर गएँ, एक्लै पनि जान्छु। 2 दिन लगाएर मान्छेले सोच्दै सोच्दैन नि, गाडीमै जान त यति गाह्रो छ, स्कुटरमा कसरी जान्छु भन्नु।
त्यो राइड गर्ने इन्ट्रेस्ट भएको मान्छेलाई चाहिँ यो पठाओ, इनड्राइभहरू धेरै एपहरू छन् नि त, यी सेवाहरू चाहिँ एकदम राम्रो। पछि पछि गर्दै जाँदाखेरि चाहिँ ओहो, मैले त यो चार पाङ्ग्रे मैले भनेकै थिएन भनेर क्यान्सल गरिदिने होइन। हेरेपछि चाहिँ उनीहरूले देख्दो रहेछ यो राइडर आयो भनेर, अनि क्यान्सल गरिदिने। टाढाको बाटो गयो, पेट्रोल खर्च पनि भयो, अनि मैले राइड पाएँ भनेर म खुसी भएर गएको हुन्छु। यस्तो डिमोटिभेसन हुने कि। अनि त्यसो ओहो, म गर्दैन, मेरो लागि होइन रहेछ यो भन्ने। पछि फेरि पठाओले के गर्यो भने रुटिन अफ नेपाल बन्दमा चाहिँ हाम्रा राइडरहरू चार पाङ्ग्रे स्कुटरमा छन् है, तपाईँहरूले एक्सेप्ट गरिदिनु होला, उहाँहरूलाई पनि प्रेरणा दिनु होला भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्यो पठाओले। पछि पछि बिस्तारै बिस्तारै मान्छेहरूमा चाहिँ चेन्ज हुन थाल्यो, होइन हामीलाई सुरक्षित आफ्नो ठाउँमा गन्तव्यमा पुग्नु छ, पुर्याइदिए भइगयो नि भन्ने तरिकाले पनि मान्छेले सोच्न थाले। अनि अहिले त 50-60 जना साथीहरू छन् कि चार पाङ्ग्रे स्कुटर।
ए, म चाहिँ कहिले पराएको
रजिस्टर भएको छन्। अनि त्यसपछि काम गर्दै जाँदाखेरि मैले नै थोरै गर्छु, अफिस टाइमभन्दा पछाडि कहिले बाटोमा लिँदाखेरि अफिस आउँदाखेरि पनि किन खाली जाने होइन, पेट्रोलको कभरेज पनि भयो, अब एउटाले सेवा पनि पायो, सेवाको भावनाले पनि त भयो नि त। अनि त्यो कारणले गर्दाखेरि मैले नै एउटा एपबाट, पठाओ एपबाट मात्रै 600 मान्छे बोकिसकेँ भनेपछि मैले 3-4वटा एप चलाउँछु है। थोरै गर्दाखेरि मान्छेले अब दिनभरि गर्ने पनि छन्, यसले धेरै रोजगार दिएको छ। हामीले यी एपहरूलाई चाहिँ के भनेको थियौँ भने अरूलाई जुन कमिसन 20% लिइराख्नु भएको छ, 10% लिइराख्नु भएको छ, अपाङ्गता भएको व्यक्तिलाई चाहिँ त्यसको 50% मात्र लिइदिनुहोस् न होइन, त्यो पनि एउटा सोसियल रेस्पोन्सिबिलिटी हो नि त भन्ने तरिकाले चाहिँ हामी एडभोकेसी गरिरहेछौँ। तर कुनै पनि एपहरूले चाहिँ सुनेको छैन, हामी त्यो ऊ चाहिँ गरिरहेछौँ। जस अहिले चाहिँ मान्छेहरूमा सोच चाहिँ बढेको छ, राइड खोज्नुहुन्छ, हामीसँग गइसकेपछि चाहिँ जे होस् बस्नुहुन्छ, कहिलेकाहीँ फिडब्याक पनि दिनुहुन्छ, ओहो अलि अप्ठ्यारो रहेछ सुरुमा चढ्दाखेरि चाहिँ हाम्रो चार पाङ्ग्रे स्कुटरमा चढ्न अलिकति गाह्रै हुन्छ हो, अप्ठ्यारो भन्न पाइयो हो, thank you भन्छौँ हामी होइन, उहाँहरूले रेटिङ पनि गर्नुहुन्छ। जे होस् त्यो समाजमा भइरहने प्रक्रिया पनि हो, सबैलाई मनपर्छ, सबैले एक्सेप्ट गर्नै पर्छ भन्ने पनि त छैन नि त होइन। हामी खुसी
हामीलाई पनि आँखा देख्ने साङ्गो राइडरसँगै पनि
हो त, हो हो, चढ्न कति गाह्रो हुन्छ हो नि हो। तर दुई पाङ्ग्रेको कम्पेरिजनमा दुई पाङ्ग्रे भन्दा चार पाङ्ग्रे स्कुटर चाहिँ एकदम सुरक्षित है। अपाङ्गता भएको व्यक्तिले कसरी सोच्छ भने उहाँहरूलाई चाहिँ मैले जसरी पनि गन्तव्यमा सुरक्षित पुर्याउनु पर्ने हुन्छ भन्ने। दुई पाङ्ग्रे स्कुटरले चाहिँ बाइकहरूले चाहिँ के गर्छन् भने उनीहरू छिटो पुर्याउने, अर्को टार्गेट पुरा गर्नु छ उनीहरूलाई होइन। हाम्रो चाहिँ टार्गेट के हुन्छ, उहाँहरूलाई सुरक्षित कसरी पुर्याउने भन्ने चाहिँ टार्गेट चाहिँ अपाङ्गता भएको व्यक्ति हुन्छ हो। एप्रिसिएट गर, एक्सेप्ट गरोस्। अर्को मान्छेले चाहिँ त्यसरी ओहो चार पाङ्ग्रे आएपछि सेवा राम्रो हुन्छ है भनेर सुन्न पाइयोस् न भन्ने चाहना चाहिँ हाम्रो हुन्छ।
हजुर, यस्तो स्कुटरमा कहिले पढ्नु भएको छ पवित्रजी?
म होइन, त्यस्तो स्कुटरमा चाहिँ पढेको छैन, तर दाइहरूकै स्कुटर चाहिँ चढेको छु मैले। हजुर, त्यो
चलाउनु त भएको छैन उहाँहरूको?
हजुर, चलाएको चाहिँ छैन।
पाउँदैन होला है, चलाउन पाइन्छ?
चलाउन पाइँदैन।
पाइँदैन। धेरै गफ गऱ्यौँ, हजुरले हाम्रो कुरा नि सुन्नुभयो, आफ्नो कुराहरू पनि राख्नुभयो होइन। अब समाजमा चाहिँ हामीहरूले सँगै काम गर्दा कति छिटो परिवर्तन आउँछ जस्तो लाग्छ हजुरलाई?
एकदम छिटो परिवर्तन आउँछ त्यो त हजुरको चाहिँ होइन, त्यो गर्नै पर्छ होइन, नत्र हजुरहरू मात्रै त्यसको लागि वकालत गर्दै हिँड्यो भनेपछि सम्भव छैन। हजुरहरूसँगै जस्तै हामी जस्ता अपाङ्गता भएका व्यक्ति नभएका व्यक्तिहरू पनि हिँड्नु पऱ्यो त्यसको लागि होइन। त्यसरी र त्यसपछि मैले अघि नै भनिसकेँ हजुरको चाहिँ होइन, त्यो सहरमा मात्रै सम्भव छैन, त्यसको लागि त गाउँ दूर दराजमा पनि पुग्नु पऱ्यो। सबैभन्दा ठुलो समस्या त दूर दराजमा छ नि त। सहरतिर त हजुरको शिक्षित मान्छे बसिरहेको हुन्छन् होइन, त्यति समस्या नहोला होइन अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने नजर होइन। तर गाउँमा चाहिँ हजुरको चाहिँ एकदमै समस्या छ हरेक कुराहरू होइन। त्यो सेवा सुविधा लिनु पऱ्यो भने पनि हजुरको होइन, त्यो आफ्नो आफ्नो अनुकूलको मान्छे छ भने चाहिँ हजुरको चाहिँ उसले चाहिँ अपाङ्गता परिचय पत्र पाउने हिसाबमा पनि आफ्नो अनुकूलको छ भने उसले चाहिँ सामान्य अपाङ्गता भएको व्यक्ति छ भने उसले चाहिँ भत्ता खाने खालको हजुरको चाहिँ रातो निलो पाउँछ भने चाहिँ होइन, ऊ आफ्नो अनुकूलको आफ्नो फेभरको मान्छे छैन भने चाहिँ उसले चाहिँ रातै पाउनुपर्ने अवस्था छ भने उसले चाहिँ निलो पनि दिएको छ कि यदि त रातो पाउने होस् भने चाहिँ हाम्रो अवस्था हाम्रो पार्टीले समर्थन गर ऊ गर भन्नेसम्म पनि अवस्था छ क्या भने त्यो सबैभन्दा बुझाइ कमजोर हो नि त त्यो त। त्यो पनि त्यहाँको जनप्रतिनिधिहरूले त्यहाँको समाजको अगुवा गर्ने व्यक्तिहरूले पनि अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने नजर, उनले अपाङ्गता भएका व्यक्तिको अवस्था बुझिदिएको भए सायद त्यतिसम्म त भन्ने थिएन होला नि त। हो, त्यही भएर चाहिँ यो कुराहरू चाहिँ विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ जो यो समाजमा काम गर्ने व्यक्तिहरू जस्तै जनप्रतिनिधिहरू भए, त्यसपछि हजुरको यो मिडियाका व्यक्तिहरू भए, तिनीहरूलाई चाहिँ बुझाउनु चाहिँ जरुरी छ क्या। कहिलेकाहीँ हजुरको मिडियाका व्यक्तिहरू पनि अपाङ्गता भएका व्यक्तिसँग बोल्दाखेरि पनि उनीहरूको शब्दहरू पनि अलिअलि अलिअलि चेन्ज भएको देख्छु होइन, नत्र चाहिँ टोटली उनीहरूको शब्द नै प्रयोग गर्न जान्दैनन् कि हजुरको।
बिचरा भन्ने, हजुरको हजुर पुरै दयाको रूपमा हेर्ने हजुरको होइन, त्यो होइन नि त। त्यसरी हेरिरहेको हुन्छ नि। त्यही भएर चाहिँ यसको लागि दूर दराजमा जानु पर्यो। जो अलिकति यो सामाजिक सञ्जालमा जो जति मान्छेहरू परेको भइरहेछन् तिनीहरूलाई भन्नु पर्यो होइन। त्यसरी चाहिँ अपाङ्ग क्षेत्रमा चाहिँ परिवर्तन होला जस्तो लाग्छ मलाई।
हजुर, भरतजी, यसमा के भन्नुहुन्छ तपाईँ? हामी कुरालाई चाहिँ कसरी ल्याउँदा हामीले?
हो। पवित्र भाइले जसरी भन्यो, हामी अपाङ्गता भएको व्यक्ति आइसोलेट भएर बस्ने होइन, अपाङ्ग अपाङ्ग मात्र काम गर्ने, अपाङ्ग अपाङ्ग मात्र पढ्ने, त्यो चाहिँ हामी बिस्तारै हटाउँदै जानुपर्छ। नेपाल सरकारले जुन सातवटै प्रदेशमा जुन ग्राम खोल्ने भन्दैछ, त्यो चाहिँ यो चाहिँ गलत हो। खास हामी चाहिँ इन्क्लुसिभ सोसाइटी भन्दैछौँ होइन, तर सरकार चाहिँ अपाङ्ग अपाङ्ग एक ठाउँ भेला गरिदिने, उनीहरूलाई एक ठाउँ पढाइदिने, एक ठाउँ रोजगार गराइदिने, एक ठाउँ व्यवसाय गराइदिने, त्यो होइन।
हामीले पनि ट्याक्स तिर्छौँ नि,
हामी पनि ट्याक्स छौँ हो। समाजलाई, राष्ट्रलाई हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा अरू मान्छेभन्दा पनि धेरै कन्ट्रिब्युसन हामी गरिरहेको हुन्छौँ।
किन भन्नु नि, तपाईँको कति ठाउँमा विलचेयर जाँदैन, मलाई कति ठाउँमा एक्लै जान अप्ठ्यारो हुन्छ, हामी बसको सट्टा प्लेनमा गइदिन्छौँ, पैसै नभए पनि
हो नि, अनि हो त तिरिरहेको छौँ। हाम्रो लाइफै महँगो छ कि, हो महँगो छौँ, हर कुराहरूमा महँगो छ। मैले उसले भने जस्तै, पवित्र भाइले भने जस्तै जनचेतनाको कमी छ। मैले भने मेरो 10 to 5 को कमाइले मलाई मजाले पुग्छ खासमा है, तर म अपाङ्ग अभियन्ताको रूपमा ट्युसन, होम ट्युसन किन पढाउँछु? एकजना साङ्ग बच्चाले मेरो खुबी चिनोस्, अपाङ्गता भएको व्यक्तिले पनि यो गर्न सक्दो रहेछ है, उनीहरू ऊ अवेर भयो नि त, अपाङ्गता मेरो समस्या बुझ्यो होइन होइन, एउटा अङ्ग नभएर पनि यसले गर्न सक्दो रहेछ भने मैले किन नगर्ने भनेर मबाट प्रेरणा पाउन सक्छ। मैले पठाउ किन गर्नु पर्यो? एउटा
एकजना भयो भने परिवर्तन,
एकजना भयो भने परिवर्तन, एकजना भए पनि परिवर्तन गर्न सक्छु है, उनीहरूलाई सेवा दिन सक्छु। अपाङ्गले पनि मेरो लागि यो कन्ट्रिब्युसन गर्यो, योगदान गर्यो, राष्ट्रको लागि पनि योगदान हो। अहिले फ्युल क्राइसिस छ होइन, फ्युल क्राइसिसको बेला मेरो खाली स्कुटर हिँड्नुभन्दा त्यो व्यक्ति चढ्यो भने फ्युलको बचत पनि भयो, अर्को मान्छेले चलाउनु ठाउँमा मैले चलाएँ, त्यो पनि भयो। त्यसपछि मेरो अहिले सामाजिक सञ्जालमा जसले केही गर्न सक्दैन भन्ने समाजमा जन्मिएको मान्छेले 5000 भन्दा बढी साथी लिस्ट छ मेरो फेसबुकमा है। देशका कुना काप्चाबाट मलाई मेसेज आउँछ, के गर्न सकिन्छ, व्हिलचेयर कहाँ पाउँछ, व्हाइट क्यान कहाँ पाउँछ, उपचार गर्न कहाँ सकिन्छ, मेरो अपाङ्ग बच्चा छ उसले पढ्न कहाँ पाउँछ, तपाईँ जस्तै हो, तपाईँले पाएको जस्तै शिक्षा कहाँ कहाँ बसेर पढ्न पाइन्छ, हो, पठाउ कसरी चलाउने होइन, मैले काठमाडौँमा जीवन जिउन सक्छु कि सक्दिनँ, मैले यता अटो चलाइरहेको छु त्यहाँ पठाउ गरेर गर्न सक्छु कि सक्दिनँ, त्यस्ता सल्लाह सुझावहरू मेरो सानो एउटा बोली वचनले गर्दा धेरै मान्छेको जीवनमा चाहिँ परिवर्तन आएको छ।
पठाउ कसरी चलाउने
कुनै सङ्घ संस्था चाहिँदैन, मैले यही संस्थाबाट गर्नुपर्छ भन्ने छैन, मेरो व्यक्तिगत रूपमा पनि मैले धेरै मान्छेहरूको लाइफमा चाहिँ परिवर्तन ल्याउन सफल भएको छु। त्यसरी नै हामीले जनचेतना चाहिँ फैलाउन जरुरी छ। पवित्रले अघि भन्यो, हामी छौँ त तपाईँहरूलाई गाउँ गाउँ लाने हो, साँच्चै हो। धनगढीको महानगरपालिका हामी कस्तो विकट ठाउँमा पनि पुग्यौँ। त्यसपछि यो मनहरी गाउँपालिका हाम्रो बागमती प्रदेशको विकास भएको एउटा प्रदेशको रूपमा चिनिन्छ नि त होइन। हेटौडा मनहरी गाउँपालिकामा यस्तो दुर्गम ठाउँ छ जहाँ अपाङ्गता भएको व्यक्तिलाई अझै पनि एउटा कोठाभित्र थुनिन्छ, गोठमा राखिन्छ। त्यस्तो ठाउँ पुग्नलाई मलाई सहयोग गर्ने पवित्र भाइ जस्ता थुप्रै भाइहरूले हामीलाई त्यहाँ पुर्याए कि व्हिलचेयर युजर सम्भवै छैन भनेको ठाउँमा हामी पुगेर त्यहाँ जनचेतना दिएर होइन। मैले एउटा 3 वर्ष भयो मैले घाम नदेखेको भन्ने व्यक्ति अहिले कुखुरा पालन बाख्रा पालन गरेर एउटा साधारण जीवन जिइराख्नु भएको छ कि, त्यो एउटा हाम्रो प्रेरणाबाट हो नि त। त्यो सम्भव कसरी भयो? उहाँ जस्ता व्यक्तिहरूले गर्दाखेरि म त्यहाँ पुगेँ, उहाँले पनि प्रेरणा पाउनुभयो, गर्न सकिँदो रहेछ भन्ने भयो नि त। त्यही भएर हामी अपाङ्गता भएका व्यक्ति, अपाङ्गता नभएका व्यक्ति चाहिँ सँगसँगै हिँड्नुपर्छ, सँगसँगै जानुपर्छ र समाज निर्माणमा चाहिँ दुवैको भूमिका उत्तिकै हुन्छ भन्ने लाग्छ।
हामी पनि आशा गरौँ अहिलेको यो friendship day, international friendship day भनेर हामीले सेलिब्रेट गरिरहेका छौँ अगस्त 1 देखि अगस्त 7 सम्म होइन। यसले चाहिँ हामीहरू अपाङ्गता भएका र नभएका व्यक्तिहरूलाई अझ नजिक पनि ल्याउन सकोस् र उहाँहरूले त हामीलाई धेरै सपोर्ट गर्नुभयो, अब चाहिँ हामीले पनि उहाँहरूलाई चाहिँ धेरै सरकारले त गरिरहेकै छ कति धेरै कन्ट्रिब्युसन होइन, र उहाँहरूलाई पनि इमोसनली, पर्सनली, इकोनोमिकली होइन, कस्तो कस्तो खालको सपोर्ट हुन्छ। हामीले चाहिँ एकअर्कालाई गरेर ताकि हामीलाई पनि उहाँले मात्र गर्नुभयो भन्ने फिल नहोस्। तपाईँहरू जस्तै व्यक्तिले हो, हामी जस्तै व्यक्तिले हो समाज परिवर्तन गर्ने। हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद अनि ह्याप्पी इन्टरनेसनल फ्रेन्डसिप डे भन्न चाहेँ मैले।
हस्, thank you. हजुरहरूलाई पनि विशेष विशेष धन्यवाद।
हजुर, धन्यवाद।